दर्शकवृन्द, म अहिले चाैकुने गाउपालिका वडा नम्बर 8 को वडा कार्यालयमा छु। तपाईँ देखिराख्नु भएको छ मेरो फ्रेममा वडा नम्बर 8 का वडा अध्यक्ष कमल जीसीजी हुनुहुन्छ। वडा नम्बर 8 का वडा अध्यक्षले जो प्रतिबद्धता गर्नुभएको थियो, म 7 दिनभित्रमा अथवा 7 गते, यही गएको 7 गतेभित्रमा म केटाकेटीको चाहिँ जो भर्ना शुल्क बापत लिएको रकम छ त्यो म फिर्ता गर्छु भनेर प्रतिबद्धता गर्नुभएको थियो। अब उहाँले प्रतिबद्धता गरे अनुसार कहाँ कहाँ र कुन कुन विद्यालयमा फिर्ता भयो यसको बारेमा चाहिँ म यतिको लागि मात्रै आज हाम्रो वडा नम्बर 8 का कमल बहादुर जीसी सरसँग चाहिँ यसै विषयलाई सोध्नको लागि चाहिँ म वडा कार्यालयमा उपस्थित भएको छु। स्वागत छ सर हजुरलाई।
धन्यवाद।
अनि सर, कति विद्यालय फिर्ता गर्नुभएको छ?
सर्वप्रथम त यो वडा कार्यालयमा आएर शिक्षा क्षेत्रको समग्र विषयमा ध्यान आकर्षण गराएको म धन्यवाद दिन चाहन्छु। हामी चाैकुने गाउँपालिकाको शिक्षा समितिको निर्णयअनुसार समग्रमा चाहिँ विद्यालयमा भर्ना अभियानमा चाहिँ विद्यार्थीहरूबाट शुल्क नलिने भनेर निर्णय गऱ्यौँ। त्यो लिने पनि व्यवस्था छैन, तैपनि म वडा कार्यालयमा आइरहँदा तपाईँको म 8 नम्बरको विषय कुरा गर्न चाहन्छु। सबभन्दा पहिला चाहिँ मैले विद्यालयको अभिभावक भेलामा स्वयं विद्यालय प्रशासन विभिन्न सबैसँग बसेर चाहिँ श्रीगेरा मावि भट्टेसरामा चाहिँ 5 गते नै मैले चाहिँ सबैको फिस 5 गते नै मैले सबैको बुझाइसकेँ।
7 गते भन्नुभएको थियो, 5 गते चाहिँ फिर्ता गर्नु
त्यसपछि अब मोतीसेरा छ, मोतीसेरामा पनि विद्यालय व्यवस्थापन समितिमा हामीले पुरस्कार वितरण कार्यक्रम पनि थियो, निःशुल्क भर्ना अभियानको विषयमा जानकारी पनि थियो।
भन्दा तपाईँको वडाभित्रमा एउटा मात्रै मावि।
एउटा मात्रै मावि छ र एउटा आधारभूत छ मावि छ, त्यसमा पनि चाहिँ अलिकति केही शुल्क लिने गर्ने थियो, त्यो पनि नलिने भनेर चाहिँ आफै पुगेर पुरस्कार वितरण गरेर चाहिँ फर्केको छु। पहिला त आफूबाट सुरु गर्नु पर्यो, त्यसपछि अरूलाई भन्न सजिलो छ। म विषयगत सहायकको संयोजक भएको हिसाबले पनि म समग्रको के ध्यान आकर्षण गराउन चाहन्छु भन्दा हामीले जो प्राप्त गरेको व्यवस्थालाई अब जनताका बिचमा लैजाने के गर्यो भन्दाखेरि त हामीले चाहिँ त्यो कुरा लैजानका निम्ति हामीले त्यो प्रयत्न गरेको।
अनि म आज तपाईँको जो मावि छ भट्टेसरामा रहेको त्यो माविमा पनि गएँ र त्यहाँको स्थानीयहरूसँग पनि बुझेँ, जो विद्यार्थीहरूको एउटा रेस्पोन्स कस्तो आयो भने कमल सर,
अब त्यहाँ अब त्यो संविधानमा नै स्कुलमा नाम लेखाएको पैसा नलैजाने भनेर लेखेको थियो भने अनि सरहरूले पैसा उठाएको देख्छ क्या।
अनि आफूलाई विद्यार्थीको हक,
आफूले हक नपाएको महसुस भयो, पछि फिर्ता गर्दा चाहिँ हक पाए जस्तो भयो।
विद्यार्थीहरूको मैले कक्षा 8 का 9 का 10 का विद्यार्थीहरूसँग भेटेँ, उनीहरूले के भन्ने मैले सोधेँ उनीहरूलाई कस्तो लागिरहेछ तपाईँहरूले पैसा फिर्ता पाउँदा कस्तो लागिरहेछ भन्दा उनीहरूले एउटा उत्तर के दिए भने हामीलाई चाहिँ आफ्नो अधिकारको चाहिँ महसुस भइरहेछ, अधिकार पायौँ भन्ने खालको एउटा महसुस भइरहेछ भन्ने खालको कुरा गरे। यसमा चाहिँ तपाईँ के मान्नुहुन्छ? आफूले आफूलाई गर्व ठान्नुहुन्छ मैले चाहिँ जस एउटा केटाकेटीको मन राखेँ भन्ने खालको मान्नुहुन्छ या यसलाई तपाईँले कसरी लिइराख्नु भएको छ?
अहिले जो समाजमा विद्यमान समाजमा साँच्चै हामीसँग बेरोजगारीहरूको सङ्ख्या दिनानुदिन बढ्दै गएको छ, जसअनुसार आमाहरू बाबाहरू चाहिँ परदेशिने क्रममा ती बच्चाले भोगेको पीडालाई हामीले सम्बोधन मात्रै गरेको हो। एउटा बच्चाले म सकुशल रूपमा पनि पढ्न पाउँछ, आमा बाबु नहुँदा पनि अब चाहिँ राज्यले पढाउँछ भन्ने विषयको प्रत्याभूति दिनका लागि हाम्रो प्रयत्न हो। अब यसलाई चाहिँ यसरी बुझिदिनका निम्ति पनि म अनुरोध गर्न चाहन्छु।
अब जो त्यहाँको स्थानीयहरू पनि एकदम खुसी छन् तपाईँप्रति र विद्यार्थी भाइ बहिनीहरू पनि धेरै खुसी देखेँ मैले। जे होस् तपाईँले आफूले बोलेको काम चाहिँ पुरा गर्नुभयो, जे होस् वडा नम्बर 8 को आफ्नो विद्यालयबाट सुरुवात गर्नुभयो र आफ्नो वडाका दुईटै विद्यालयबाट फिर्ता गर्नुभयो भन्ने आयो। अब अन्य यसै गरी अब चाैकुनेमा त धेरै माविहरू छन् र निमाविहरू पनि छन्। अब यो चाहिँ तपाईँबाट एउटा कमल जीसीबाट एउटा वडा अध्यक्षले विद्यालय आफ्नो विद्यालयको मातहतको विद्यालयमा फिर्ता गर्न सक्छ भने अनि अन्य वडा अध्यक्षहरूले यो पाठलाई सिक्नुपर्ने अथवा तपाईँले चाहिँ तपाईँको कार्यपालिकाको मिटिङमा उहाँहरूलाई सिकाउने यो हुँदैन सर?
अब यसो छ, अब वडा अध्यक्षहरूलाई सिकाउने भन्दा पनि हामी व्यवस्थालाई कार्यान्वयन गर्ने पक्षमा स्थानीय सरकार सञ्चालनमा हामीलाई जो विद्यालयको संरक्षक भनेर चाहिँ जसरी जिम्मेवारी प्रदान भएको छ, हामीले वडाबाट एउटा विद्यालय व्यवस्थापन समितिमा पदन सदस्यको रूपमा पनि वडा सदस्यलाई पठाएका छौँ।
पाठ त सिक्नु पर्यो।
त्यो विद्यालयका समग्र समस्याहरूको विषयमा भौतिक आर्थिक सबै कुरामा हामीले चाहिँ त्यसको रिपोर्टिङ गर्नका निम्ति सरकारले सायद त्यो प्रावधान गरेको जस्तो मलाई लाग्छ। अब त्यहाँ विद्यालय व्यवस्थापन समितिले चाहिँ त्यहाँको वडा अध्यक्षलाई, विद्यालयको संरक्षकलाई, वडा समितिलाई कसरी चाहिँ त्यो परिचालन गरेको छ या त कस्तो किसिमको कन्भिन्स गरेको छ त्योप्रति भर पर्ने कुरा हो। अब अर्को कुरा मलाई जहाँ लाग्छ अहिले अब हाम्रो शुल्क नलिने विद्यालयमा हाम्रो चाहिँ शोभाञ्चल मावि अहिले 1 नम्बरमा पर्छ। उहाँले चाहिँ अस्ति नै हाम्रो चाहिँ बैठकमा 3 नम्बरमा पर्यो।
यो कति नम्बर वडामा पर्यो?
उहाँले चाहिँ अहिले कक्षा 8 को वार्षिक परीक्षामा सबैभन्दा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। उहाँलाई हामीले गाउँ शिक्षा समितिको तर्फबाट पनि हामीले पुरस्कार प्रदान गरिसकेका छौँ। र बाँकी दोस्रो नम्बर हाम्रो आबी मधेसरा छ। यसै गरी मावि अर्को चाहिँ हाम्रो तपाईँको 10 नम्बरमा छ चाहिँ कुमाला माविले पनि चाहिँ हामीले शुल्क लिएका छैनौँ भन्ने चाहिँ उहाँले चाहिँ एउटा फेसबुकमा स्टाटस पनि हालिसक्नु भएको छ। र बाँकी हेड सरलाई सोद्धा सबैले अब हाम्रो प्रयत्न छ, एकैचोटि अब चाहिँ अलिकति असम्भव छ, अब केही दिनभित्रै अब तपाईँको सबै कुरा हामी सक्छौँ भनेर चाहिँ
भन्नाले चौकुनेले टोटल्ली पैसा फिर्ता गर्छ
फिर्ता गर्छ, गर्नुपर्छ, फिर्ता गर्नुपर्छ।
यदि गरे
यदि गरेन भने त्यसको विकल्पमा हामी फेरि पुनः शिक्षा समिति बैठक बसेर विद्यार्थीहरूलाई मनोवैज्ञानिक रूपमा चाहिँ भर्ना लिने शुल्कको रूपमा चाहिँ असुल गर्ने चाहिँ हामी परम्पराको अन्त्य गर्छौँ। यदि त्यसको विकल्पमा विद्यालयका आधारभूत समस्याहरू छन् भने, निःशुल्क पढाएका शिक्षकहरू छन् भने उहाँको कार्ययोजनामा समावेश भयो भने हामी हाम्रो आफ्नो शिक्षा समितिले गति गर्नुपर्छ, हामी गर्छौँ।
भन्नाले शिक्षा समितिले के गर्नुपर्छ तपाईँहरू तयार हुनुहुन्छ, तर केटाकेटीको चाहिँ भर्ना बाबत लिएको शुल्क फिर्ताको विद्यालयले गर्नुपर्छ।
फिर्ता गर्नुपर्छ, 100% गर्नुपर्छ। हामी अहिले अघिल्लोचोटि मैले यहाँसँग भनेको कुराहरूलाई त्यो एउटा स्ट्यान्डबाजी हो भने त्यो स्ट्यान्डबाजी होइन। हामी साँच्चै यो व्यवस्थालाई बदल्नका निम्ति हो
हामीले पनि सोचेका थियौँ सर, सायद स्ट्यान्डबाजीको लागि बोल्नुभयो कि भन्ने लाग्थ्यो, तर जस रियालिटीमा गर्नुभयो हजुरले चाहिँ।
गर्नुपर्छ। त्यो जनतालाई आवाज गरेर जनताको छेउमा बसेर काखमा बसेर यदि हामी जनप्रतिनिधिहरू गयौँ भने पक्कै पनि जनताले त्यो कुराको प्रत्याभूति गर्छन् र एहसास गर्छन्। र विद्यालयले पनि विद्यालय व्यवस्थापन समितिमा साँच्चै अप्ठ्याराहरू परेको कुरालाई उहाँहरूले गम्भीर रूपमा सहयोग गर्नुहुन्छ।
र चाहिँ मेरो विशेष त उहाँसँग जो विद्यार्थी शुल्कको नाममा लिएको रकम उहाँले 7 दिनभित्रमा म फिर्ता गर्छु भन्नुभएको थियो, आफ्नो वडाको चाहिँ उहाँले फिर्ता गरिसक्नु भएको छ। यसमा चाहिँ तपाईँलाई चाहिँ मैले एउटा आफ्नो तर्फबाट सल्युट चाहिँ गरेको छु है सर, भित्रैदेखि, किनकि तपाईँले जो बोल्नुभयो त्यो चाहिँ गर्नुभयो, यसको लागि मलाई पनि यतिको चाहिँ वडा अध्यक्ष वडामा चाहिन्छ। र अन्य जस्तै यो पञ्चपुरीमा पनि तपाईँ देखिराख्नु भएको छ, म पनि लागिरहेको छु यो विद्यार्थीको उसमा चाहिँ। पञ्चपुरीमा त्यो खालको देखिएन, अब पञ्चपुरीमा यो फिर्ता गर्ने खालको मानसिकता हेड सरहरूबाटै देखिएको छैन, त्यहाँ त जनप्रतिनिधि त्यसमा समावेश हुँदै हुनुहुन्न उहाँ। जस तपाईँले जो यो खालको लिनु भएको छ यो चाहिँ आगामी दिनमा पनि तपाईँले यसलाई चाहिँ लिइराख्नु पर्यो र अन्य विद्यालयले पनि एउटा वडा अध्यक्ष हाम्रो वडा नम्बर 8 को वडा अध्यक्ष कमल बहादुर जीसीबाट चाहिँ सिक्नुपर्ने देख्छु म चाहिँ। अन्य वडा अध्यक्षहरूले पनि उहाँले चाहिँ यस्तरी प्रतिबद्धता जो गर्नुभयो र विद्यालयका विद्यार्थीहरू अहिले कति खुसी छन्। आज म बिहान जाँदा चाहिँ यति खुसी भयो र विद्यार्थीहरूले चाहिँ हाम्रो कमल सरको नाममा ताली पनि पिटेका छन् सर। मलाई चाहिँ यो चाहिँ यसमा चाहिँ विशेष गरेर कमल जीसी तपाईँको 8 नम्बरको वडा अध्यक्षले चाहिँ यो पैसा फिर्ता गर्नेमा धेरै भूमिका छ है। एकदम आफूलाई पनि खुसी लाग्यो केटाकेटीसँग यसरी बस्दा र तपाईँलाई पनि यो कुरा सेयर पनि गरौँ र अन्य विद्यालयको चाहिँ पैसा कहिले फिर्ता आउँछ भन्ने मात्र एउटा सवाल प्रश्न सोधौँ भनेर मात्र तपाईँलाई भेट्न आएको थिएँ सर म।
ल, धन्यवाद छ। फेरि अब हामी यो सबभन्दा पहिला त अब शिक्षक साथीहरूको चाहिँ यो 29 दिने पेसागत आन्दोलनका निम्ति लाग्नुभयो, त्यसले गर्दा पनि विशेष विद्यालयको अलिकति वार्षिक कार्ययोजनामा अलिक तलमाथि पऱ्यो होला होइन। अब हामी तुरन्तै आज 3 दिनमा चाहिँ प्रहरको बैठक बसिराखेको छ। हामीले शिक्षा समिति भएका निर्णयलाई त्यहाँ अब शिक्षा शाखा प्रमुखले सम्प्रेषण गर्नुभएको छ। र अब यी समग्र शिक्षा क्षेत्रलाई बदल्नका निम्ति पहिला आफू बदलिएन भने शिक्षा बदलिँदैन। एउटा गुरु गुरु हो, गुरुले आफ्नो सम्मान कहिले बिर्सिनु हुँदैन होइन। गुरुलाई हामी सधैँ उच्च तहमा राखेर हिँडेका छौँ। हामी गाउँपालिकाले त्यसरी चाहिँ एउटा अन्डरस्ट्यान्ड गरेर हामी कहिले पनि अगाडि बढेका छैनौँ। हामी सबैसँग समन्वय गरेर सहकार्य गरेर यो शिक्षा क्षेत्रलाई चौकुनेबाट चाहिँ बदल्नुपर्छ, हामी शिक्षा बदल्नुपर्छ भनेर लागेका समग्र शैक्षिक मनहरूलाई हामी चाहिँ त्यही आग्रह गरेका छौँ, अनुरोध गरेका छौँ। र तपाईँहरू पनि यसरी साँच्चै यो अभियान त यसरी चलाइदिनु भयो भने मलाई लाग्छ म अत्यन्तै आभारी छु। साँच्चै ती जनताका छोराछोरीले पढ्न पाउने अधिकार राख्दछन्। जहाँ हामी आज सत्तामा पुगेका छौँ, एउटा सरकार चलाइरहँदा, एउटा विद्यालय संसदको अध्यक्ष भइरहँदा, हामीले चाहिँ एउटा प्रभाव भइरहँदा साँच्चै ती बस्ती र ती घरमा गएका छौँ कि छैनौँ, अझै प्रश्न, जटिल प्रश्न भएको छ। अर्को कुरा कस्तो पढाइरहेका छौँ? अहिलेको शिक्षा भनेको गरी खाने शिक्षा हो कि या त बोर्डर कटाएर पठाउने शिक्षा हो, चुनौतीको विषय पनि रहेको छ। त्यसैले अब हामी यसलाई बदल्नका निम्ति अब तपाईँ हामी सबै लागेर यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मैले सोचेको छु। अब मैले मेरो तर्फबाट सक्ने जति मैले गरेको छु, सबैसँग अनुरोध गरेको छु र यहाँहरूले पनि यसरी चाहिँ पटक पटक चाहिँ विद्यालयसँग अनुगमन गरेर यसो हेरिदिनु भएकोमा होइन म एकदम एकदम धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यसको निरन्तरता भइराखोस्।
अनि एउटा विद्यार्थीको गुनासो आएको थियो मलाई आज।
हजुर।
यो चाहिँ तपाईँले आज तपाईँलाई मैले जानकारी पनि गराइदिएँ र तपाईँले सोध्नु पनि अब तपाईँलाई कति जानकारी छ मलाई थाहा भएन। विद्यार्थीको जो कक्षा 8 को मार्कसिट गाउँपालिकाले दिने, विद्यालयलाई दिएर केटाकेटीलाई दिनको लागि सबै कस्ट गाउँपालिकाले बेहोर्छ, बनाउने जिम्मा गाउँपालिकाको हुन्छ भने त्यो विद्यालयमा गइसकेपछि विद्यार्थीबाट 1000 रुपियाँ लिएको एउटा विद्यालय रहेछ। अनि यस्तो लिएको चाहिँ त्यो अलिकति नियमभन्दा विपरीत भयो कि सर यो? अनि यस्तो छ भने यसलाई चाहिँ फिर्ता गर्नुपर्छ।
यसलाई चाहिँ अब हामीले विद्यालय व्यवस्थापन समितिको चाहिँ त्यो निर्णय के कसरी भएको छ त्यो हामी हेर्छौँ, शिक्षा समितिले पनि कसरी गरेको छ त्यो हेरेर तपाईँहरूले बाँकी दिनमा हामी भन्छौँ होइन।
हजुर हजुर।
विद्यार्थीलाई त्यसरी हामी चाहिँ मनोवैज्ञानिक रूपमा पैसाको नाममा चाहिँ त्यसरी चाहिँ हामी कुनै ठाउँमा पनि लिएको पाइएको खण्डमा अब यहाँहरूकै अब हामी चाहिँ गर्छौँ, केही समस्या छैन यसको लागि।
दर्शकवृन्द, आज मसँग हुनुहुन्थ्यो वडा नम्बर 8 का कमल बहादुर जीसी, जसले प्रतिबद्धता गर्नुभएको थियो अघिल्लो जो आज त 7 गतेभित्रमा म फिर्ता गर्छु भनेर जो प्रतिबद्धता गर्नुभएको थियो, उहाँले आफ्नो प्रतिबद्धता आफ्नो वडाबाट चाहिँ पुरा गरिसक्नु भएको छ। उहाँलाई चाहिँ हामी पनि धेरै सम्मान गर्न चाहन्छौँ। उहाँले आफूले बोलेको सायद मलाई लाग्छ यतिको बोलेर वडा अध्यक्षले आफ्नो जो प्रतिबद्धता जाहेर गरेको प्रतिबद्धता पुरा गर्नु, त्यही पनि शिक्षा क्षेत्र यो पनि हेड सरहरूले चाहिँ यस्तो जङ्गलमा राखेका हुन्छन् जो कि विद्यार्थीको पैसा फिर्ता गर्नै मान्दैनन्। यो अवस्थामा पनि एउटा आफूले बोलेको कुरालाई पुरा गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो चाैकुने जो विद्यालयबाट फिर्ता भएको छ त्यो विद्यार्थीहरूले पनि भनिरहेका छन्, सर कमल सरलाई चाहिँ धेरै धेरै बधाई छ, धन्यवाद छ भनिदिनु भनेका छन्। कमल सरलाई धेरै धेरै धन्यवाद छ सर। आगामी दिनहरूमा फेरि तपाईँसँग यसरी नै सहकार्य गर्न पाइयोस् र तपाईँको केही छ भने अभिभावक र विद्यार्थीहरूलाई लास्टमा सन्देश व्यक्त गरिदिनुहोस्, सन्देश दिएर छोडिदिनुहोस्।
ल, धन्यवाद छ समग्रमा आदरणीय अभिभावकज्यूहरूलाई। छोरा जन्माउँदैमा छोरी जन्माउँदैमा कर्तव्य पुरा हुँदैन। तपाईँले असल संस्कारको विकास गराउनु पनि तपाईँको काममा जिम्मेवारी छ। र हामी जनप्रतिनिधिको हिसाबले हामी पनि अभिभावक छौँ। ती अभिभावकलाई, ती बालबालिकालाई हामीले चाहिँ पढ्न पाउने अधिकारबाट हामी वञ्चित गर्ने छैनौँ। त्यो सङ्कल्प तपाईँहरूले पनि गर्नुपर्ने छ, हामीले पनि सङ्कल्प गरेका छौँ। अब रह्यो चाैकुने गाउँपालिकाको साँच्चै दिगो र तीव्र विकास, चाैकुनेको रहर, गुणस्तरीय शिक्षा र व्यावसायिक कृषिमा लहर भन्ने जुन मूल नारा छ, उद्देश्य छ, त्यसलाई साबित गर्नका निम्ति सबै हामी एकजुट भएर अगाडि बढ्नुपर्नेछ। त्यो अवस्थाबाट हामी यदि चुक्यौँ भने मलाई लाग्छ आज थुप्रै बालबालिकाको भविष्य अन्धकारमा जानेछ। त्यसलाई त्यसो नगर्नका निम्ति सम्पूर्ण चाहिँ शैक्षिक मनहरूलाई म आज वडा नम्बर 8 को कार्यालयबाट म तपाईँलाई अनुरोध गर्न चाहन्छु विनम्रतापूर्वक, अब यो अभियान सबैले चालौँ, घर घर बस्ती बस्तीमा चालौँ भने पक्कै पनि हामीले चाैकुने गाउँपालिकाको एउटा क्याम्पसको रूपमा रहेको चाहिँ कृषि क्याम्पस भनेर हेरिरहेका छौँ, वन विज्ञान क्याम्पस बनाउन हेरिरहेका छौँ। ती क्याम्पसहरूले, ती भवनहरूले, बनाइरहेका भवनहरूले तपाईँ हामी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हेरिरहेको छ। एकपटक समग्र चाैकुनेका चाहिँ बौद्धिक व्यक्तित्वहरूसँग म त्यतातिर हेरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। सकारात्मक सोचका साथ अब शिक्षा क्षेत्रलाई अगाडि बढाउनका निम्ति सबैले हातमालेर अगाडि बढ्नुको विकल्प छैन। यति भन्दै अब विद्यालयमा अब हामीले परेका साना समस्याहरूलाई पनि हामी साना साना समस्याहरू जनप्रतिनिधिको हिसाबले हामी समाधान गर्ने हामी प्रतिबद्धता पनि यहाँहरूको बिचमा जारी गर्छौँ र तपाईँहरू पनि यसमा लागिदिनुहुन्छ, जोडिदिनुहुन्छ, यही अपेक्षाका साथ अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।